साथीहरू, तपाईहरुलाई थाहा छ कि मैले तपाईलाई हिजो नै शुभकामना दिइसकेँ नयाँ वर्षको। परमेश्वरको उपस्थितिले आनन्दको वर्ष हुन सकोस्, जुन मैले तपाईलाई भनिसकेको छु, र तपाईँको वर्ष विजयको होस्। यशैयाको पुस्तक 1 अध्यायको 18 ले यी कुराहरू गर्न प्रभु हामीलाई बोलाउनुहुन्छ। अब आओ सबैसँगै बसेर कुरा छलफल गरौँ। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि सिन्दुरे रङ रातो रङको छाया हो, चम्किलो पहेँलो छाया सहितको ती हिउँ जस्तै सेता हुनेछन्। गाढा राता रङ भए तापनि जुन गाढा रातो हो ती उन जस्तै हुनेछन्। तपाईँको हृदयमा पाप हुँदा दुःख लाग्छ, तर स्वीकार्ने र पश्चातापले तपाईँको जीवनमा ज्योति ल्याउँदछ। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी तपाईँको उपस्थितिमा आउँछौँ र हामीसँग प्रार्थना गर्ने सबैजनालाई हामी आशिष दिँदछौँ। तपाईँको हात तिनीहरूमाथि राख्नुहोस् र तिनीहरूलाई निको पार्नुहोस् प्रभु, छुटकारा दिन र अचम्मको काम गर्न। प्रभु, अब म तपाईँको शक्ति प्रयोग गर्छु र म भन्दछु, त दुष्ट यो व्यक्तिको जीवनबाट हटिहाल, रोगको आत्मा निस्केर गइहाल र परीक्षाको आत्मा हटेर गइहाल यसको नाउँमा। तपाईँको दिन असल होस्। प्रभुले तपाईँलाई आशिष दिनु।